नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति आर्थिक समयमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले यस आर्थिक समयमा अर्थतन्त्रका विभिन्न क्षेत्रहरूको विषयमा जानकारी दिने गर्दछौँ। अहिले मुलुक लकडाउनमा गएदेखि अर्थतन्त्र ओह्रालो गतितर्फ जाँदै गरेको छ। यसैगरी अर्थतन्त्रलाई प्रभावित पारिरहेको छ। अर्थतन्त्रका क्षेत्रहरूको अवस्था, त्यसलाई अहिले जुन किसिमको समस्या परिरहेको छ त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ यिनै विषयमा हामी केन्द्रित रहेर तपाईहरूलाई जानकारी दिँदै आएका छौँ। दर्शकवृन्द, हामीले विशेष गरी अहिले लकडाउनले गर्दा सबै क्षेत्रहरू ठप्प रहेका छन्। उद्योग धन्दा कल कारखानाहरू चलायमान अवस्थामा रहन सकेको छैन, जसले गर्दा अर्थतन्त्रको गति सुस्त रहेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक भइसकेको छ। आगामी आर्थिक वर्षको बजेट आउने तर्खरमा पनि रहेको छ। यसलाई उद्योगी व्यवसायीहरूले आगामी आर्थिक वर्षको बजेटमा के कस्तो अपेक्षा राखेका छन्, कसरी उद्योगीहरूका समस्यालाई समाधान गर्दै आगामी आर्थिक वर्षको बजेट आउन सक्छ, यिनै विषयमा हामी केन्द्रित रहनेछौँ। दर्शकवृन्द, यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ एमबी डुगरका अध्यक्ष मोतीलाल डुगर। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई यहाँले कसरी लिनुभएको छ?
नीति र कार्यक्रम त सदा जस्तै राम्रै छ। कार्यान्वयन नै मुख्य ठुलो समस्या हुन्छ जहिले पनि, त्यसैमा ध्यान दिनुपर्छ कि कति गर्न सकिन्छ।
हजुर, अब केही दिनमा नै आगामी आर्थिक वर्षको बजेट पनि आउने तर्खरमा छ। के कस्ता विषयहरूलाई समेट्दै बजेट आउनुपर्छ जस्तो लाग्छ यहाँको विचारमा?
मेरो विचारले अलि बजेट धेरै फरक तरिकाले आउनुपर्छ। यो कोरोनाले गर्दा जो अर्थतन्त्रमा जो अति खतरनाक तरिकाले जो नोक्सान भएको छ र चारैतिर सङ्कटै सङ्कट देखिएको छ, यसलाई बडा कुशलतापूर्वक र बडा के चिजमा प्राथमिकता दिने हो त्यसलाई बडा विचार गरेर अब बजेटहरू ल्याउनुपर्छ। चारैतिर कनिका छरिए जस्तो कनिका छरेर अब हुँदैन, यसलाई बहुतै विचार गरेर ल्याउनुपर्छ। र कस कसमा ल्याउनुपर्छ भने मुख्यतया म त भन्छु कृषि र हाइड्रो पावरमा नै जोड दिनुपर्छ। त्यो बाहेक यदि पैसा छ भने अरू ठाउँ पनि बिस्तारै केही त गर्नु पर्ला, तर मुख्यतया यसो देख्दाखेरि र यो स्रोतको कमीहरूले गर्दा कृषि र हाइड्रो पावरमा नै गर्नुपर्छ, ज्यादा जोड दिनुपर्छ र प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, लकडाउन सुरु भएसँगै अर्थतन्त्र पनि सुस्त गतिमा गइरहेको अवस्था छ। यसैमा तपाईँको व्यवसायको कुरा गर्नुपर्दा के कस्तो असर परिरहेको छ त?
व्यापार र उद्योग सबै चौपटै छ, सबलाई थाहै छ यो कुरा। र यो त यहाँ मात्रै होइन, यो विश्वव्यापी नै यति ठुलो सङ्कट कहिले आएको थिएन। यो सय 200 वर्षमा आउने जस्तो सङ्कट छ र यसलाई बहुतै समझदारीपूर्वकै ट्याकल गर्नुपर्छ जस्तो लाग्छ।
हजुर अध्यक्षज्यू, अहिले जुन लकडाउनले गर्दा सुस्त रहेका, जुन सञ्चालनमा आउन नसकेका उद्योग धन्दा तथा यस्ता कार्यहरू पनि रहेका छन्, सरकारले सुचारू गर्न पनि भनेको छ, के छ सम्भव रहेको छ त? के कस्तो आवश्यकता रहेको देख्नुहुन्छ त यस विषयमा?
सरकारले आफ्नो तरिकाले भरमकदुर प्रयास त गरिरहेकै छ, तर के छ कि अब प्रयास गर्दैमा सबै ठिकै भइहाल्छ भन्ने छैन। त यसमा अति धेरै मेहनत र धेरै कोसिस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, जस्तो यो उद्योग धन्दा तथा यो कार्यक्षेत्रमा काम गर्ने धेरै मानिसहरूको रोजगारी पनि गुमेको अवस्था छ। अहिले सञ्चालनमा नहुँदा के छ तपाईँको क्षेत्रमा काम गर्ने कामदारहरूको अवस्था कस्तो छ त?
अहिले वास्तवमा यो बेरोजगारी बढ्ने धेरै प्रबल सम्भावना देखिया छ। विश्वमा नै यो समस्या ठुलो रूपमा हुँदैछ। त यसको निर्क्योल गर्न हाम्रो कृषिमा धेरै हाम्रो बेरोजगारहरू काम गर्न सक्छ। धेरै ठाउँमा बाँझो खेती छ, खेतीमा कसैले अहिलेसम्म युवाहरूले काम गर्न चाहेका थिएनन्। अब उनीहरूले कसरी हुन्छ, जस्तो एग्रिकल्चरमा अब नयाँ नयाँ चिजहरू जस्तो भनौँ चिया भयो, जस्तो इलायची भयो, कफी खेती भयो, जडीबुटीका खेतीहरू भए, खास गरेर विशेष पुरानो जस्तो परम्परावादी त्यसबाट नाफा आउन सक्दैन। र उनीहरूले विदेशमा गएर जो एक्सपर्टाइजहरू ल्याएका छन् कृषि क्षेत्रमा, तिनीहरूले सदुपयोग गर्न उनीहरूलाई सजिलो कर्जा आदि पनि दिनुपर्छ र उनीहरूलाई खेतीमा जसरी पनि लगाउने वातावरण पनि बनाइदिनुपर्छ। जस्तो गाउँघरमा रहने व्यवस्था राम्रो हुनुपर्छ, यो तपाईँको दूरसञ्चारको व्यवस्थाहरू राम्रो हुनुपर्छ ताकि उनीहरूलाई त्यहाँ काम गर्नमा अलि सजिलो होस् र उनीहरूले हालका जो उन्नत यो टेक्नोलोजीहरू छ, कृषिका प्रविधिहरू छन्, उनीहरूलाई राम्ररी युज गर्न सकुन्।
हजुर, जस्तो अहिले सरकारले जुन यो बेरोजगारीको दर पनि बढ्ने आकलन गरिरहेको छ, पक्कै पनि विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले गर्दा विदेश पलायन भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू फेरि पुनः आफ्नो देशमा फर्कने पनि सम्भावना देखिएको छ। यसले गर्दा कस्तो कस्तो क्षेत्रमा कस्तो किसिमको रोजगारी आवश्यकता रहनेछ आगामी दिनको लागि?
रोजगारीको हकमा साँच्चै भन्ने हो भने अब धेरै चिजमा त रोजगारी हुने त सम्भावनाको सट्टा म त बेरोजगारी नै हुने म त सम्भावना देख्छु। त्यो कारणले एउटा खेती नै एउटा ठुलो क्षेत्र छ कि त्यहाँ यो बेरोजगारहरूलाई डाइभर्ट गर्न सकिन्छ, त्यहाँ काम लगाउन सकिन्छ। अदरवाइज त साँच्चै भन्ने हो भने बेरोजगारी त ठुलो रूपमा नै बढ्नेछ कि सबैले कस्ट कटिङको त्यो कामहरू गर्नेछ। औद्योगिक उत्पादनको डिमान्डहरू कम भएपछि निश्चित रूपले बेरोजगारी नै हुन्छ। त्यो कारणले यो बडा भयावह एउटा स्थिति छ। यसमा सरकारले र सबै हामीले विचार गरेर यसलाई कसरी ट्याकल गर्नुपर्छ त्यसमा विचार गर्नुपर्छ। कोरोनाभन्दा पनि यसको जो आएर यो असर छ, मान्छे भोकाइ मर्ला, बेरोजगार होला, बिरामी होला, त्यो एउटा त्योभन्दा पनि यो ठुलो म त सङ्कट देखिरहेको छु।
हजुर, अहिले यो मुलुकमा रहेको हाइड्रो सेक्टरको अवस्था कस्तो रहेको छ त?
कुन सेक्टरको भन्नुभयो?
हाइड्रो पावर।
हाइड्रो पावरमा अहिले के छ, निर्माणाधीन करिब 3000 मेगावाटका प्रोजेक्टहरू निर्माणाधीन छन् र त्यो एउटा हाइड्रो पावर बनाउन 8-10 वर्षसम्मको मेहनत लाग्छ र एउटा भाग्यवश भनौँ हाम्रा परियोजनाहरू 1 वर्ष 1.5 वर्षको भित्रै यो 3000 मेगावाट परियोजना छ, यो अब अन्तिम अन्तिम निर्माणमा छन् र यो राम्ररी हामीले यसमा धेरै किसिमको समस्याहरू छन्, लेबरका समस्या छन्। यो कोरोनाले गर्दा जो ढिलो भयो, 1-1.5 वर्ष त्यसै ढिलो भइहाले, अब यसको असर त्यसलाई छिटोभन्दा छिटो ब्याङ्कहरूलाई पनि अगाडि बढेर लगानीकर्ता र ब्याङ्कहरूले, किन 75% 70% ब्याङ्ककै लगानी हुन्छ, त्यो कारणले ब्याङ्कहरूले यसमा अलि विशेष रुचि लिएर छिटो छरितो भुक्तान गराएर र प्रबन्धकहरूलाई उत्साहित गर्दै यसमा जे जे समस्या आउँछ त्यसलाई तुरन्तै समाधान गर्दै छिटोभन्दा छिटो यो हाइड्रो पावर चालु भयो भने देशको लागि एउटा ठुलो विकासको सम्भावना छ र यसले गर्दा हाम्रो ऊर्जा निकासीमा पनि ठुलो योगदान हुनेछ। र मलाई लाग्छ विप्रेषणपछि निकट भविष्यमा दोस्रो विदेशी मुद्रा कमाउने साधन ऊर्जा हाइड्रो पावर नै हुनेछ जस्तो मलाई लाग्छ। यसको भविष्य म धेरै राम्रो देखिरहेको छु, तर हामी पुरा यसमा फोकस्ड भएर लाग्नुपर्छ र पेन्डिङ निर्णयहरू जे पनि छ यसमा मन्त्री परिषद, प्रधानमन्त्रीज्यू सबैले, नेपाल सरकारले एउटा टाइम बाउन्डेड गरी हरेक चिजको निर्णय मत गर्नै पर्छ र कसैले बाधा विरोध रुकाउँछ भने त्यसमा जो इमर्जेन्सी रुलहरू लगाएर पनि त्यसको समाधान गर्नुपर्छ र सारै ट्रान्समिसन लाइन लगायत हाइड्रो पावर लगायत सारा समस्याहरू सल्भ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अध्यक्षज्यू, जस्तो यो नेपाल सरकारले पनि हाइड्रो पावरको यो क्षेत्रमा लाई के कस्ता योजना बनाएर अघि बढ्न आवश्यक देख्नुहुन्छ यहाँले?
नेपाल सरकारको योजना त राम्रै छ, कानुन पनि राम्रै छन्, कार्यान्वयनको मात्रै समस्याहरू छ र यसैमा ध्यान दिएर कार्यान्वयनमा अलि सहजीकरण गरेर यसलाई टाइम बाउन्डेड गर्यो भने मलाई लाग्छ एकदमै भविष्य राम्रो छ।
हजुर, यता ब्याङ्कको कुरा गर्नुपर्दा लकडाउन सुरु भएदेखि नै चैत्रको 11 गतेदेखि मुलुकमा लकडाउन सुरु भयो। यसलाई मध्यनजर गर्दै केही सहुलियत प्रदान गर्ने भनेर चैत्रको किस्ता जुन असारमा लगेर तिर्ने पनि विषय भयो, यसले के सहजता दिएको छ त? के छ यसको अवस्था, के छ, के बुझ्नुहुन्छ तपाईँ?
यसमा मलाई लाग्छ यो अहिले ब्याज तिर्नु र ऋण तिर्नु सबैलाई अप्ठ्यारो नै होला। एटलिस्ट तपाईँको 2 वर्षसम्म सम्हाल्नमै लाग्छ। यसमा प्लानिङ गरेर यसमा ब्याजको पुँजीकरण भयो, कर्जाको त्यो तिर्ने म्यादहरूलाई म्याद थपहरू गर्नुपर्छ, त्यो गरेर नै यसलाई सम्हाल्न सकिन्छ। र अनि जब एक्टिभिटी बढ्छ, टुरिज्म केही मान्छे आउला र व्यापार उद्योग अलिअलि बढ्यो भने त्यो बिस्तारै यसले आफै कभर गर्ला जस्तो लाग्छ मलाई।
हजुर, यता जुन यो मुलुकको अर्थतन्त्रलाई जुन रूपले हेरिन्छ, यता निजी क्षेत्रले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको अवस्था छ। निजी क्षेत्रलाई चलायमान बनाउनको लागि सरकारले कस्तो जुन यो जिम्मेवारी वहन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
निजी क्षेत्रलाई प्रोत्साहन दिनुपर्छ, जो कि सरकारले नीतिगत रूपमा दिइ नै रहेको छ। यसमा अझै यो निजी क्षेत्रहरूको विचारहरू सुनेर, समस्याहरू सुनेर त्यसको समाधान निकाल्नुपर्छ। त्यसले गर्दा आखिर निजी क्षेत्रले नै गर्ने हो, सरकारले व्यापार गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। सरकारले खालि इमर्जेन्सी हर व्यापारमा एउटा एउटा संस्था एउटा राख्नुपर्छ, तर सरकारले यो व्यापार गर्नु उचित होइन, सरकारले उद्योग गर्नु पनि उचित होइन। सुरक्षात्मक रूपमा कोही चिज गर्नुपर्छ भने एउटा एउटा युनिट इमर्जेन्सीमा काम गर्नलाई राख्नुपर्छ। बादबाकी यो सरकारले व्यापार गर्ने काम होइन, सरकारले गर्नु पनि पर्दैन र जहाँ सरकारले गरेको छ त्यहाँ सफल पनि भएको छैन जस्तो मलाई लाग्छ।
हजुर, यता यो विषम परिस्थितिमा निजी क्षेत्र र सरकार हातेमालो गरेर अगाडि बढ्न आवश्यक पनि रहेको छ। साथै यहाँले भन्नुभयो प्रोत्साहन पनि आवश्यकता रहेको छ। यसरी समन्वय कस्तो किसिमको हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अलि बुझिएन, प्रश्न बुझिएन।
निजी क्षेत्र र सरकार बीचको समन्वय कस्तो हुनुपर्छ?
यो त हेर्नुहोस्, अब यस्तो छ कि दुईटा हात मिलाएर नै त्यो ताली बज्छ जस्तो कुरा हो। दुईजना नमिलेसम्म हुँदै हुँदैन। खालि सरकारले पनि गर्न सक्दैन, खालि निजी क्षेत्रले पनि गर्न सक्दैन, दुईजना मिलेरै गर्नुपर्छ र त्यसमा निजी क्षेत्रमाथि राम्ररी त्यसमा नियन्त्रण गर्नुपर्छ, नत्र निजी क्षेत्रमा पनि सबै मान्छे राम्रै छन् भन्न मिल्दैन। त्यसको कन्ट्रोल चाहिँ या त्यसको डाइरेक्सन गभर्मेन्टले नै दिनुपर्छ जस्तो मलाई लाग्छ।
अध्यक्षज्यू, अहिले जुन लकडाउनले गर्दा निराश बनेका व्यवसायीहरूलाई कसरी कस्तो वातावरण आवश्यकता रहन्छ लकडाउनपछि व्यवसाय सुचारू गर्नको लागि?
अब यो धेरै अप्ठ्यारो क्वेसन छ, किन लकडाउन कहिले यो खत्तम हुन्छ भन्ने पनि थाहा छैन र यो धेरै अब विश्वमा आङ्कलन भइरहेको छ कि यो लकडाउन 1-2 वर्षसम्म जबसम्म भ्याक्सिनेसन आउँदैन र यसको कुनै औषधि आउँदैन त्यो बेलासम्म लकडाउनको यो भय कन्टिन्यू नै रहन्छ। र यसमा सबभन्दा यो जो एउटा छ कि एक अर्को मान्छेमा यो थाहा नपाइकनै सरिहाल्छ, त्यो एउटा सबभन्दा ठुलो खतरनाक चिज।
अध्यक्षज्यू, जस्तो अहिले लकडाउन सुरु भएसँगै व्यवसायहरू साथै काम गर्ने श्रमिकहरूको पनि रोजगारी गुमेको अवस्था छ। के छ, कतिको आवश्यकता देख्नुहुन्छ? कामदारहरूले अहिले राहत पाइरहेको पनि अवस्था छ, कतिपय ठाउँमा पाएका पनि छैनन्। रोजगारी सुनिश्चित गर्न कतिको आवश्यकता देख्नुहुन्छ?
रोजगारी नै अहिले मैले पहिले नै रोजगारी सबभन्दा अहिले ठुलो भयावह हेर्छु नेपाल धेरै रोजगारी, एकजना विदेशी आयो 8 जनाले काम गर्छ, तर यो अब टुरिज्म देश पनि अहिले विश्वको एउटा भयावह स्थिति छ र यसलाई रिभाइभ भएसम्म बेरोजगारीको समस्या धेरै ठुलो हुनेछ। नेपालीहरू बाहिर पनि धेरै छ, विदेश भारत लगायत धेरै विश्वमा नेपालीहरूको धेरै काम गरिरहेका छन्। लेबर धेरै डिमान्ड छ, राम्रो मानिन्छ त्यहाँ काम गर्न। त्यहाँबाट अहिले बेरोजगारी भएर यदि फर्किने र यहाँ फर्कियो भने झन् यहाँ बेरोजगारीमा अझै भयावह स्थिति थपिनेछ। यसमा सरकारले पुरा ध्यान दिनुपर्छ, सबैले मिलेर केही उपाय।
अध्यक्षज्यू, यता ब्याङ्कको कुरा गर्नुपर्दा ऋण र पुँजीको अनुपातलाई कसरी अगाडि बढाउनु पर्छ जस्तो लाग्छ यहाँलाई?
अब त्यो त व्यापार त हेर्नुहोस्, मुख्य ब्याङ्क भनेको व्यापार र उद्योग चल्यो भने ब्याङ्कको व्यापार बढ्छ। सारा यो ब्याङ्कहरूको काम त उद्योग व्यापारमाथि नै निर्भर छ। त्यो कारणले सारा चिज बढ्यो भने ब्याङ्क पनि बढ्छ, सारा चिज बढेन भने।
राष्ट्र बैङ्कबाट कस्तो अपेक्षा रहेको छ?
राष्ट्र ब्याङ्कले आफ्नो काम गर्ने गरि नै रहेको छ र उहाँहरूले अब समन्वयको र पैसा कहाँबाट ल्याउने, कसरी गर्ने, त्यो सब त वास्तवमा राष्ट्र ब्याङ्कले नीति निर्माणहरू गर्नुपर्छ। कुन क्षेत्रमा ऋण दिने हो, कुन क्षेत्रलाई प्राथमिकता दिने हो ऋणमा। त्यसरी मेरो सुझाव छ कि कृषि र हाइड्रो पावर लगानीलाई एकदम बढीभन्दा बढी दिन ब्याङ्कहरूलाई डाइरेक्सन हुनुपर्छ। त्यसले गर्दा के हुन्छ, कृषितिर सबले काम पाउँछ र किनभने सबलाई लोन त चाहियो, आखिर कृषि बढाउनु छ भने कर्जा बगैर त काम बढ्न सक्दैन। त्यस्तै हाइड्रो पावर भनेको धेरै क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री हो यो, यसमा धेरै पुँजी चाहिन्छ। त्यो कारणले यसमा एउटा प्राथमिकता दिएर कम्तीमा कम्ती यति पर्सेन्ट यसमा लगाउनै पर्छ आफ्नो टोटल इन्भेस्टमेन्टको भन्ने त्यो कुरा खास गरेर कृषि र हाइड्रो पावरमा किटानी हुनैपर्छ, अदरवाइज त्यसको उन्नति हुन सक्दैन।
अध्यक्षज्यू, अहिले यो समयमा आएर हाइड्रो पावरको कामहरू सुचारू भएको छ त, कस्तो छ अवस्था?
अहिले त्यो वास्तवमा धेरै कम रूपमा काम चलिरहेको छ, किनभने विदेशबाट एक्सपर्टहरू आउन सकेका छैन, भारतबाट पनि आउन सकेका छैन। उनीहरूलाई आफ्नो आफ्नो कम्पनीको ट्राभल एडभाइजरीहरू पनि छ। बोर्डरबाट लेबर मान्छेहरूको आवत जावत बन्द छ। यसले गर्दा हाइड्रो पावरको निर्माणमा धेरै खराब असर परेको छ र धेरै ठाउँमा काम बन्द नै भइसकेको छ, लेबरहरू आफ्नो घर गइसकेका छ। फेरि आउने बेलामा अब मनसुन अलमोस्ट आइसक्यो र एकचोटि घर गएपछि यो विजयादशमी तिहार मनसुनले गर्दा एकैचोटि छठपछि नै सुचारू रूपले काम हुने सम्भावना देख्छु। यसले गर्दा धेरै ढिलो हुने सम्भावना छ र ब्याजको रूपमा र अरू चिजमा धेरै नोक्सान हुने प्रश्न छ र मुद्रास्फीति पनि बढ्छ, हरेक चिजको दाम बढ्न थालिसकेका छ, त्यसले गर्दा धेरै असर पर्छ। सिमेन्ट, डन्डी आदि सबै चिजको दाम बढिरहेको छ।
हजुर, जुन गतिमा काम भइरहेको थियो अहिले लकडाउनले गर्दा कामहरू ठप्प रहेको छ, यहाँले भने जस्तै असर पनि परिरहेको छ। लकडाउन पछाडि यो कामलाई फेरि सुचारू गर्दा अहिले ठप्प रह्यो भने झन् कस्तो असर पर्ला, यसबारे बताइदिनुहोस् न।
यो अलि तपाईँको प्रश्न बुझिएन, अलि प्रश्न भएन।
हजुर, जुन गतिमा काम भइराखेको थियो अहिले लकडाउन भएसँगै धेरै कामहरू प्रभावित भएका छन्। हाइड्रो पावरको काम पनि यहाँले भन्नुभयो अहिले असर परिरहेको छ, कामदारहरू रहेका छैनन्। यही गतिमा यस्तै प्रकृतिले काम अगाडि बढ्दै जाने हो भने लकडाउन पछि कस्तो अवस्था रहला त?
यो यसो सरदर हेर्दाखेरि मलाई लाग्छ यो सबैलाई 1 देखि 1.5 वर्षसम्म अलरेडी यसको असर भइसकेको छ जस्तो लाग्छ मलाई। किनभने अब कुनै चिजको एकचोटि रोकेपछि यो प्रवाह हुन्छ, यसमा 10 थरीको काम गर्नुपर्छ र अहिलेको हिसाबले मैले हेर्दाखेरि त यो धेरै ढिलो हुन्छ र धेरै टाइम लाग्छ र यसमा सारा चिजलाई सिङ्क्रोनाइज गर्न धेरै मुस्किलै हुन्छ र धेरै टाइम लाग्छ।
अध्यक्षज्यू, अहिले यो विषम परिस्थितिमा सबैलाई जुन किसिमले नोक्सान भइरहेको अवस्था छ, पछि गएर लकडाउन पछाडि कसरी फलदायी बनाउन सकिन्छ, यसबारे तपाईँको धारणा के छ त?
मलाई लाग्छ यस्तो परिस्थिति, हालाकि यो हामीले त म आफ्नो जिन्दगीमा देखेकै थिएन र यो पहिले पहिले मात्रै ठिक यो टाइम अलिक खराब आएको छ, स्थिति आएको छ, यसमा सबैले मिलेर राम्ररी काम गर्यो भने फेरि यो वापस हाम्रो पुरानै केही समय त लाग्ला, मेबी 2 देखि 3 वर्षसम्म समय त लाग्ला, तर आइहाल्छ। सरकारले यसमा साथ हामी व्यापारीहरूलाई सबैलाई सरकारले मद्दत दियो भने हामी लाग्छ कि यसमा कुनै शङ्का छैन कि हामी पुनः पुरानो स्थितिमा आउन सक्छौँ।
हवस् त अध्यक्षज्यू, यहाँको समय र संवादको लागि धन्यवाद।
लास्टमा एउटा मेरो सुझाव छ, तपाईँले सोध्नु भएको बाहेक लास्ट एउटा कुरा छ।
हजुर हजुर, पक्कै पनि।
जस्तो हामीले भारतसँगको व्यापारमा र भारु र नेपाली रुपियाँको दर निश्चित एउटा दर छ, 1 रुपियाँ 60 पैसा छ एउटा भारूको, त्यसमा व्यापार गरेका छौँ। त्यही अनुसार हामीले हाम्रो छिमेकी चाइनाबाट पनि हामीले युवानको रेट एउटा फिक्स गरेर त्यसलाई पेग गरेर त्यही युवानको करेन्सीमा हामीले काम गर्न सक्यौँ भने यसले गर्दा दुईतिरकै हाम्रो छिमेकीहरूलाई समान व्यवहार पनि हुनेछ र चाइनाबाट व्यापार गर्नमा यसलाई हामीलाई एउटा प्रोत्साहन पनि हुनेछ, यो करेन्सी फ्लक्चुएसनको रिस्क हुँदैन भन्ने एउटा समाज छ। यो मतलब एउटा बिल्कुल नयाँ सुझाव नै हो, तर मलाई लाग्छ यसमा चिन्तन गर्नुपर्छ, यो एउटा बहसको विषय हो, कतिको सम्भावना छ र के छ भने हामीलाई ब्यालेन्स हुन्छ। कहिले समस्या परेको बेला हामी चाइनाबाट पनि व्यापारलाई तुरन्तै बढाउन सक्छौँ, कहिले चाइनाको व्यापारमा समस्या भयो भने इन्डियासँग त खुल्ला बोर्डर र सजिलो छ, त्यो कारणले बोर्डरहरूलाई पनि अलि फराकिलो, चाइनातिरका बोर्डरहरू पनि हामीले बढीभन्दा बढी खोल्नुपर्छ, सडकहरूमा सुधार गर्नुपर्छ र कनेक्टिभिटी बढाउनुपर्छ जस्तो लाग्छ।
हवस् त अध्यक्षज्यू, यहाँको समय र संवादको लागि धन्यवाद।
धन्यवाद। Thank you, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो एमबी डुगरका अध्यक्ष मोतीलाल डुगर। दर्शकवृन्द, हामी आर्थिक समयमा रहेका छौँ। हामीले आगामी आर्थिक वर्षको बजेट साथै व्यवसायहरूको अवस्था कस्तो छ, भोलिका दिनमा कसरी व्यवसायहरूलाई पारदर्शी ढङ्गले अगाडि बढाउनु पर्छ, यिनै विषयमा हामी केन्द्रित रहेका छौँ। दर्शकवृन्द, हामी आर्थिक समयमा रहेर कुराकानी गरिरहनु पर्दा अहिले लकडाउनले प्रभाव पारेका विभिन्न अर्थतन्त्रका क्षेत्रहरूको विषयमा यहाँहरूलाई जानकारी दिँदै आएका छौँ।